केटा देख्यौ? यो खास तिमीलाई नै मैले यसो देखाउनको लागि भनेर यो भिडियो बनाउँदैछु। ल अब हाम्रो नेपाल आइडलबाट साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी अस्मिता अधिकारी र हाम्रो गायक महेश काफ्ले को ट्याकाटुक्क पर्या रहेछ। यिनको ट्याकाटुक्क अब कति हो, मिडियामा आउनुभन्दा पहिल्यै हामीले अब इन्गेजमेन्ट गरौँ भनी त लाएर हेर त दुबईको बुर्ज खलिफामा गएर यिनीहरूले इन्गेजमेन्ट गरेका छन्। ओ बिहाउनी पनि होला लगडा हो। अब जेठमा त्यस्तै भयो, असारमा अब लगन छ, तिमीहरू पनि यसरी नै बिहा सिया गर्ने, ट्याकटुक्क फोटोसोटो खिच्ने हाल्ने। हेर त कति राम्रो आनन्द, एकदम शुभकामना, एकदम वैवाहिक जीवन सफल होस्। अब भोलि यो मिडियामा कलाकारहरूको चाहिँ फेरि बढी यो डिभोर्स हुने, के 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 हुने, विवादमा आउने के के छन्, यस्ता कुरा सुन्न नपरोस् अनि यस्ता कुरा देख्न नपरोस्, राम्रो होस् है। एकदम मनपर्ने मिठो मिठो गाउने एकदम स्वरको धनी हाम्रो अस्मिता अधिकारी र हाम्रो महेश काफ्लेलाई एकदम शुभकामना छ। अब केटाहरूलाई पनि के भन्न खोजिरहेको छु भने मैले, ल हेर त, ओहो तिमीहरू के हेरेर बसेका छौ? हँ, कहिले तिमीहरूले अब तिमीहरूले पनि यसरी टाकाटुक्का बिहा सिया गर्ने होइन, फोटोसोटो हाल्ने गर्नु पऱ्यो। अब लगन जाला, अब विचार गर, गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर धेरै पछि पनि नलाग। यही हो। ल हेर त, ओहो कति राम्रो जोडी हो, कति मिलेको टक्क। ल हेर त, ओहो सुहाउँदो जोडी, ल सुहाइरहेको छ, राम्रो देखिरहेको छ। यही भन्न चाहेँ मैले, खुसी लाग्यो एउटै पेसामा लागेर होइन, अब अझै सफल हुनुहोस्, यही शुभकामना छ। अब अरू के भन्नु र मैले, त्यही हो। ल बाई।